बजेटपछि लगानीकर्ताका नेताहरूले बजेटको मुक्त कण्ठले प्रशंसा गरेका छन्। कतिपय मागहरू पूरा नभए पनि लगानीकर्ताका विभिन्न संगठन र उनीहरूका नेताले बजेटलाई स्वागत गरेका छन्। लगानीकर्ता मात्र होइन, सेयर ब्रोकरहरूले पनि बजेटले पुँजी बजारको दिगो र फराकिलो विकासमा योगदान दिने भन्दै विज्ञप्ति नै निकालेर स्वागत गरेका छन्। बजेटमा यसपटक लगानीकर्तालाई प्रत्यक्ष र तत्काल फाइदा पुँजीगत लाभकरले दिएको छ। सरकारले बजेट मार्फत पुँजीगत लाभकरको दर 50% कटौती गरेको छ। अब व्यक्तिगत लगानीकर्ताले 5% लाभकर तिरे पुग्ने भएको छ। यसअघि 7.55% लाभकर तिर्नुपर्ने व्यवस्था थियो। यद्यपि यो व्यवस्था आगामी साउन 1 गतेदेखि कार्यान्वयनमा आउने भएको छ। अघिल्लो वर्ष बजेट मार्फत सरकारले 5%को लाभकरलाई बढाएर 7.55% पुर्याएको थियो। लाभकर दर घट्दा सेयर कारोबार बढी हुने तथा आम लगानीकर्ता सेयर बजारप्रति आकर्षित हुने र सेयर बजार सकारात्मक हुने लगानीकर्ताको विश्वास रहेको छ।
सबै कुराहरू समेट्नलाई त समेटेको छैन हैन, तर पनि पुँजी बजारलाई पोजिटिभ रूपमा लिएर आइराखेको छ। जस्तो यहाँ विम त अरू पनि थियो, ट्याक्सको वृद्धि हुन्छ, दुईटा क्याटेगोरीमा ट्याक्स आउँछ भन्ने कुरा पनि आइराखेको थियो। आखिरी लास्टमा आउँदाखेरि त्यो ट्याक्स घटेर आएछ। त्यसले बजारलाई त पोजिटिभ रूपमै लिनु पर्यो। विदेशी लगानी एनआरएनहरूलाई जुन भित्र्याउने कुरा छ त्यो पनि एउटा पोजिटिभ पक्ष हो होइन, यसले पोजिटिभ लिएर जानुपर्ने हो। तर बजारमा अहिलेको जुन किसिमको मोनिटरी क्राइसिस छ, यो क्राइसिसले गर्दाखेरि बजार अहिले तत्कालै त्यस्तो धेरै पोजिटिभ जाने किसिमले चाहिँ मैले चाहिँ त्यति आकलन गर्न सकेको छैन।
बजेटले यसपटक पनि गैर आवासीय नेपाली एनआरएनलाई प्रत्यक्ष लगानी गर्ने बाटो खुला गर्ने घोषणा गरेको छ। बजेट मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको संस्थागत सुधार गरिने भनिएको छ। साथै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोषको वित्तीय विवरण एकीकृत रूपमा प्रकाशन गर्ने व्यवस्था मिलाइने भएको छ। यसैगरी कर्जा सूचना र सुरक्षित कारोबार ऐनमा परिमार्जन गरिने भनिएको छ। ट्रस्टी ऐन तर्जुमा गरी सामूहिक लगानी कोष, सेयर अभौतिकरण र सीडीएससी लगायतको कार्य बजेटमा उल्लेख भएकाले बजार व्यवस्थित हुने लगानीकर्ताको बुझाइरहेको छ।
यो कम्युनिस्ट सरकार चाहिँ पुँजी बजारका विरुद्ध नेगेटिभ छ र अहिलेको अर्थमन्त्री चाहिँ यो बजारप्रति नेगेटिभ छन् भन्ने कुरोको जुन चाहिँ बजारमा माहौल बनिरहेको थियो, हामीले यही बजारमा आउँदा सुन्थ्यौँ, के भन्थ्यो भनेदेखि अब यो अर्थमन्त्री हुन्जेल चाहिँ बजार बढ्दैन भन्ने जुन किसिमको र पुँजी बजारप्रति नकारात्मक सोच छ उसको भन्ने जुन किसिमको थियो, हिजोकोले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ पुँजी बजारलाई विकास गर्नका लागि चाहिने पूर्वाधारहरू तयार गर्ने होइन, अनि पुँजी बजारमा जुन एउटा यो इन्कममा ट्याक्स लगाउने कुरो थियो त्यसलाई चाहिँ क्लियर गरिदिने होइन, त्यसपछि आएर चाहिँ विदेशी लगानी भित्र्याउने होइन, यो कुराहरू आएपछि पुँजी बजारमा चाहिँ पोजिटिभ पक्ष हो।
निश्चित रकम भन्दा बढी कारोबार गर्ने लगानीकर्ताको स्थायी लेखा नम्बर प्यान सहितको विवरण नेप्से तथा सीडीएससी राप्सा प्रणालीमा आबद्ध बजेटमा अर्थमन्त्रीले उल्लेख गरेका छन्। अब सेयर कारोबारको पुँजीगत लाभकर गणना भारित औसत लागत विधिबाट गरिने सेयर धितो कर्जाको सीमा 50%बाट बढाएर 65% पुर्याइने भएको छ। मार्जिन कलमा सहुलियत दिएको छ। ब्रोकर मार्फत मार्जिन लेन्डिङ कारोबार खुला गरिने, बैंकलाई ब्रोकर लाइसेन्स दिने भएकाले यसबाट पुँजी बजार थप व्यवस्थित र पारदर्शी हुने ब्रोकरको भनाइ छ।
समग्र रूपमा हेर्दाखेरि अब चाहिँ अहिलेको अवस्थामा केही कुराहरू पुँजी बजारलाई सम्बोधन गरिएको देखिन्छ, राम्रो कुरा छ। किनभने अब लगानीकर्ताले आवाज पाउने गरी केही चाहिँ सम्बोधन गरेको देखिन्छ अहिले। राम्रो छ, समग्रमा हेर्दा सकारात्मक छ। अब हेरौँ, अब यसको कार्यान्वयन हुन्छ, कार्यान्वयन भइसकेपछि झन् बढी उत्साह लगानीकर्ता झन् बढी उत्साह हुन्छ जस्तो लाग्छ। अहिलेको जुन चाहिँ पुँजी बजारको लागि आएका जुन विशेष कुराहरू छन् त्यसमा त मैले खासै चुनौती देखाएको छैन, किनभने त्यो पहिला पनि भएका कुरा बिचमा अब परिस्थितिवश अब परिवर्तन नगरेर फेरि पहिलाको जस्तै अवस्थामा छ, चुनौती त्यस्तो छ जस्तो लाग्दैन।
पुँजी बजार तथा ऋणपत्रको दोस्रो बजार कारोबारलाई विद्युतीय प्रणाली मार्फत गरिने भनिएको छ। विद्युतीय कारोबार प्रणालीलाई सुरक्षित र पारदर्शी बनाइनेमा बजेटमा उल्लेख छ। सरकारी ऋणपत्र खरिद बिक्रीका लागि अनलाइन प्रणाली विकास गरिने भएको छ। यसबाट लगानीकर्ताको विश्वास बढ्ने, काम छिटो र पारदर्शी हुने अपेक्षा गर्न सकिन्छ। यी विषय कार्यान्वयनमा आउँदा क्रमशः पुँजी बजारमा सकारात्मक प्रभाव सेयर बजारमा पर्नेछ। पुँजी बजारलाई फराकिलो बनाउन एनआरएनलाई लगानी खुला गरिने अर्थमन्त्रीले घोषणा गरेको भए पनि कार्यान्वयन पक्ष कस्तो हुने हो त्यो भने आगामी दिनले बताउनेछ।